हाम्रो नर्सरी बन्दैछ, नर्सरी बन्न लागिरहनु भएको छ हाम्रा सरहरू। नर्सरीको लागि सबै कुरा यो फिनिसिङ हो हाम्रो सबै। एकछिनपछि डेकोरेसन हुन्छ अब।
नर्सरी निर्माणको लागि यो खाँबा भन्छ, यो बिचको भागमा गाडिने पोलको लागि कटान कार्य जारी हुँदैछ। हाम्रो हाकिम सरले काटिराख्नु भएको छ अनि त्यो काट्ने कार्यमा साथ दिने काम हाम्रो शेरसाई सरले गर्नुभएको छ। निकै जोसिनु भएको छ हाम्रो हाकिम सर। यो सबै नै काटेको चाहिँ हाकिम सरले हो। यो पनि यसको पनि सबै काटेको हाकिम सरले। अब यसरी चढाएर यसरी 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 टुक्क पार्ने अनि यसरी नर्सरी बेड बन्दैछ। बिचमा पनि बनिराख्नु सबै हाकिम सरको इस्टिमेट हो यो। नापजाँच गर्ने काम चाहिँ सबै हाम्रो हाकिम सरबाट भइराखेको छ। हाम्रो नर्सरी कार्यको लागि पोलहरू, यो खाँबो निर्माणको लागि हाम्रो हाकिम सर निकै खट्नु भएको छ। बिहानबाट खाना खानुभन्दा अगाडि पनि खटेको, खाना खाएपछि पनि फेरि खटिराख्नु भएको छ। निकै यो इस्टिमेटहरू गर्ने, नापजाँच गर्ने काम चाहिँ सबै हाम्रो हाकिम सरको हात छ। यसमा चाहिँ निकै लागिराख्नु भएको छ जोसिएर। भर्खरको 16 वर्ष जवानी निकालेर काममा निकै एक्टिभ हुनुभएको छ। यसमा साथ दिने काम हाम्रो शेरसाई सरले गर्नुभएको छ। देख्न सक्नुहुन्छ यसरी बन्यो, यस्तो बन्यो। यसमा चाहिँ पछि पलो अट्छ। यो पनि यस्तो भइरहेको छ है। अब यो चाहिँ जेसिबी ल्याएर सम्म पारेको यो प्लेन बनाएको हामीले चाहिँ आज चाहिँ यसरी काटेर नापजाप गरेर बनाउने कार्य हुँदैछ। अब केही समयपछि नर्सरी तयार हुन्छ यहाँ। बाँस।
धेरै लामो पर्दैन हौ, छोटो छोटो काट्दा पनि हुन्छ। हाँ?
देखि साँझको 5 बजेसम्मको मेहनत हो यो। निकै पृथक तरिकाको मेहनत छ। हामीले नयाँ तरिकाको नर्सरी बनाएका छौँ। नर्सरी बनाउँदा प्राय बाँसले चिरेर बनाउने गरिन्छ भने हामीले चाहिँ बाँस नै राखेका छौँ।
पुरै गोलो बाँस होइन, गोलो बाँस एकदम राम्रो प्रयोग गरिएको छ। धेरै राम्रो बनाएछ यार, धेरै राम्रो बनाएछ, धेरै राम्रो। वाउ, दामी। यहाँबाट पनि ल दामी देखिरहेको छ। वाउ ल।
राम्रो लाग्यो भने सेयर गर्नु होला, हामीलाई सजेस्ट गर्नु होला, यस्तै खालको नर्सरी बनाउनु होला तपाईँले पनि।